पछिल्लो समय काठमाडौँ सुन्दर, सफा र चिटिक्क देखिन थालेको छ। सडक वरिपरि हरियाली देखिन्छ। अझै काठमाडौँको बानेश्वरदेखि माइतीघरसम्मको सडक विकसित सहरको भन्दा अझै लोभलाग्दो देखिन्छ। त्यसका साथै काठमाडौँका खोला किनार रङ्गीन फुलहरूसँगै मनमोहक, सफा र सुन्दर देखिन्छन्। केही समय अघि काठमाडौँको खोलाको आसपास हिँडुल गर्न मानिसहरूले नाक बन्द गरेर हिँड्ने अवस्था थियो भने हाल काठमाडौँ महानगरको नेतृत्वमा बालेन शाहको आगमनसँगै अहिले खोला आसपासका क्षेत्रहरू चिटिक्क देखिएका छन्। त्यस्तै काठमाडौँ जस्तो व्यस्त सहरमा मानिसहरू आफ्नै काममा र भागदौडमा व्यस्त हुने गर्दछन्। एकैछिन छहारीमुनि बस्ने स्थानको समेत अभाव भएका बेला महानगरपालिकाले सुरु गरेको पार्क निर्माणको कामलाई सर्वसाधारणले प्रशंसा गरेका छन्।
बहुत राम्रो छ। पहिले पहिले यो वरिपरि हेर्दा सब फोहोर मैला थियो, हेर्नुहोस् अहिले हेर्नुहोस् त कति सफा सुग्घर छ, कहीँ फोहोर मैला छैन। 5-7 दिनमा तपाईँको 2-3 चोटिसम्म सफा सुग्घर भइरहेको छ र अति राम्रो लागेको छ। अबको आगामी दिनमा पनि उहाँको पनि विजय नै हामी चाहिँ खोज्छौँ क्या यो ठाउँलाई चाहिँ। यो ठाउँको उन्नति प्रगति गर्ने वास्तविक मान्छे भनेको बालेन नै हो।
एकदम सराहनीयपूर्ण छ। उहाँलाई यो कामप्रति चाहिँ अरू अझ बढावा दिन र हरियाली जुन बनाइराख्नु भएको छ, सरसफाइ अभियानमा पनि उहाँको एकदम राम्रो योगदान छ। किनभने योभन्दा अगाडि पनि हामी काठमाडौँ आउँथ्यौँ, तर यति सरसफाइ, यति राम्रो हरियाली हामीले देखेका थिएनौँ। बालेन्द्र शाह आएपछि धेरै सुधार चाहिँ भएको छ। उहाँलाई चाहिँ धन्यवाद दिन चाहन्छु म।
पहिले पहिले खोला आसपास हिँडडुल गर्दाखेरि नाक बन्द गरेर हिँड्ने अवस्था थियो, अहिले कस्तो छ?
हो, नाक अहिले एकदम नाक मुख खुलेर जानुहुन्छ, त्यस्तो थुन्नुपर्ने गन्ध सन्ध आउँदैन। धेरै ठाउँहरूमा क्लियर छ, राम्रो गर्नुभएको छ।
वास्तवमा यो जुन हरियाली पार्कको नारा छ, यो हरियाली पार्क वास्तवमै मानव जीवनका लागि चाहिँ एउटा सुन्दर पक्ष पनि हो, एउटा स्वस्थ जीवनका लागि पनि यसले सकारात्मक प्रभाव पार्छ।
काठमाडौँको जामले मानिसहरूलाई तनाव र आवत जावतमा समस्या भइरहेका बेला फुटपाथ हटाउने, जथाभावी पार्किङमा रोक लगाउने महानगरपालिकाको कदमले समेत काठमाडौँ थप सुन्दर बन्न थालेको छ। स्वच्छ हावाका लागि हरियालीको आवश्यकता पर्ने भन्दै महानगरपालिकाले विभिन्न ठाउँमा मनमोहक पार्कहरू निर्माण गर्ने कार्यलाई तीव्रता दिन थालेको छ, जसले गर्दा अहिले मानिसहरू मनमोहक पार्कमा मर्निङ वाकदेखि व्यायाम गर्नसम्म पुग्ने गरेका छन्, जसले पार्कको शोभा थप बढाएको छ। स्वच्छ हावाका लागि हरियालीको आवश्यकता पर्ने भन्दै महानगरले काठमाडौँको विभिन्न स्थानमा पार्क बनाएको छ। सार्वजनिक स्थानमा पार्क बनाउने योजना अनुसारकै पार्क आधुनिक ढङ्गबाट डिजाइन भइरहेको महानगरपालिकाले जनाएको छ। महानगरपालिकाको 4 नम्बर वडामा 14वटा पार्क बनिसकेको महानगरले जनाएको छ।
ट्राफिकका कुराहरू र इन्भाइरोमेन्टका कुराहरू पनि आउँछन्। वातावरण अनुकूल भएन भने यसले चाहिँ हामीलाई धेरै क्षति गरिरहेको अवस्था छ। अब गर्मीमा अति गर्मी हुने, जाडोमा अति जाडो हुने, अब पानी पर्ने पर्ने ठाउँमा पानी नपर्ने र पानी पर्न नपर्ने ठाउँमा अति पानी पर्ने, जसले गर्दाखेरि भुसेहरू हुने, यसले चाहिँ यो मानवीय संवेदनशीलतामाथि अब यसले चाहिँ ठेस पुर्याएको छ। त्यसकारणले आम नागरिकलाई हामी आफूले काम गरेर र नागरिकलाई सुरक्षित गर्ने काम गर्छौँ। अहिले बागमती खोला किनाराहरूलाई चाहिँ सफा हरा बढाउने कामहरू पनि गरिरहेको अवस्था छ। विभिन्न चाहिँ बाटो आदिहरूमा चाहिँ अहिले प्लान्टेसनका कुराहरू, त्यहाँ चाहिँ बोट बिरुवाहरू रोप्ने कामहरू पनि भइरहेको छ।
त्यस्तै स्वच्छ वातावरणका लागि एउटा वडामा एउटा पार्क अनिवार्य गरिने महानगरले जनाएको छ। महानगरका अनुसार ज्येष्ठ नागरिक र बालबालिकाका लागि बाल मैत्री बगैँचा पनि बनिरहेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा गोरख रावत, काठमाडौँ।